हर्क साम्पाङ सरलाई चाहिँ एकदमै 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 उहाँ मान्छे चाहिँ ग्रेट लाग्छ होइन। अनि अब के भन्नु र म
चाहिँ बन्द भएछ, लाइन गएर होला, लाइन ठ्याक्क बल्यो। यति नै बेला ठ्याक्कै लाइन बल्यो। यति बेला मितेरी पुल पनि रिभ्यू जस्तो मात्रै हो यो, खासै त्यस्तो अनौठो र नयाँ चिज लिएर आएको छुइनँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया आउनुभयो होला।
अनि मेरो चाहिँ घर उता मोरङ हो, अनि माइती उता भोजपुर, अनि उहाँ हामी चाहिँ दिदी बहिनी हो।
हजुर हजुर, ए दिदीबहिनी हुनुहुन्छ।
हजुर।
छ यसको बारेमा यहाँनिर रोज टनल भनेको छ। यो रोज टनलभित्रबाट ठ्याक्कै प्रवेश गरेर जाँदा।
बुन्छत औठी भन्छ, बुन्छत होइन।
हजुर
अनि त्यस पछाडि यसलाई बुलाकी भन्छ। अनि यो बुलाकी पनि।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई यति बेला म चाहिँ यो रक गार्डनभित्र छु, एसडिएस रक गार्डनभित्र। यो रक गार्डन तपाईँहरूले विभिन्न मिडियाबाट हेर्नुभएको छ, देख्नुभएको छ। यति बेला भने चाहिँ अब साँझ पर्न लागेको छ। साँझ पर्न लागेको दृश्य पनि निकै राम्रो हुन्छ। त्यसैले गर्दाखेरि म यति बेला बेलुकाको समयमा आएको थिएँ। यो रक गार्डनमा भएको यो सबै वृत्तान्त सिर्जनाहरूको बारेमा तपाईँलाई थाहा छँदैछ। फेरि पनि यो रिभ्यू जस्तो मात्रै हो यो, खासै त्यस्तो अनौठो र नयाँ चिज लिएर आएको छुइनँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया चाहिँ कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा गएर। यति बेला बेलुका भइसकेकोले गर्दाखेरि मान्छेहरू त्यति हुनुहुन्न, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो ठाउँ यति बेला निकै राम्रो भइसकेको छ। 2-3 दिन भयो पानी परेको झर्र झर्र, त्यो पानीले गर्दाखेरि बोट बिरुवाहरू पनि पुरै हरियाली देखिन्छ, पातहरू पनि राम्ररी चाहिँ क्लियर देख्न सकिन्छ। र यहाँनिर भन्छ धरान हङकङ फोरमले चाहिँ यहाँनिर चाहिँ यस्तो खालको यो एरिया चाहिँ धरान हङकङ फोरमले लगानी गरेको, यो भित्र के के गर्नुपर्ने, के के भएको एक्टिभिटीहरू, बोट बिरुवाहरूदेखि लिएर श्रममा लागेको खर्चहरू पनि बेहोरेको होला जहाँसम्म मलाई लाग्छ। बोट बिरुवाहरू सौजन्य भएको रहेछ। र यहाँनिर चाहिँ सानो माछा पोखरी छ, यसको बारेमा जानकारी चाहिँ यहाँनिर छ। यहाँनिर के भनेको छ त भन्दाखेरि चाहिँ this fish pond is sponsored by logo छ Suman engineering limited Hong Kong Samman engineering limited हङकङले गरेको रहेछ। सम्मान योको बारेमा मलाई थाहा छ अलिअलि। यो चाहिँ जोर्डनको फेरी स्ट्रिट होला, लगभग फेरी स्ट्रिटमा कहाँ छ, 7 तलामा भयो जस्तो लाग्छ कि 5 तलामा छ सम्मान इन्जिनियरिङ लिमिटेडको चाहिँ अफिस, उहाँले गर्नुभएको रहेछ। सम्मान हङकङ इन्जिनियरिङले गरेको रहेछ। दर्शक महानुभावहरू, यहाँको चाहिँ माछा राखिएको छ, कलरेबल माछाहरू, यहाँको वातावरणमा टिक्न सक्ने खालको। र पानी यसरी जहिले पनि यहाँबाट माथिबाट आउने र तलबाट ओभरफ्लो हुने बनाइदिएको छ दर्शक महानुभावहरू। यहाँको हन्ट यस्तै छ, यतापट्टि बस्ने मान्छे बस्ने। माथि तपाईँहरूले देख्न सक्नुहुनेछ दुईजना साथी साथी हुनुहुन्छ या को हुनुहुन्छ थाहा छैन। धरान लेखिएको ठाउँ त्यहाँनिर छ। आज म तपाईँहरूलाई आरा धरानतर्फ लान्न, आरा धरान निकै माथि नै पर्छ। आरा धरान पुग्दा पुग्दा राति भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि म भने चाहिँ यो रक गार्डनभित्रकै कुराहरूलाई तपाईँहरूलाई म देखाउन चाहन्छु दर्शक महानुभावहरू। यहाँनिर यति रमाइलो छ। यसको बारेमा यहाँनिर रोज टनल भनेको छ। यो रोज टनलभित्रबाट ठ्याक्कै प्रवेश गरेर जाँदाखेरि यो सुन्दर आकर्षक छ होइन, देख्दै हुनुहुन्छ होला। यति बेला फुल्ने सिजन पनि रहेछ, फुलेको पनि छ। यहाँबाट राम्ररी आउन सकेन, यसरी फुलेको पनि छ, देख्न सक्नुहुनेछ वरिपरि। र यो रोज टनलबाट सिधै यता आउँदाखेरि यहाँनिर एउटा मलाई लाग्छ यो चाहिँ बुढा सुब्बा मन्दिरको चिनारी झल्किने यहाँ राखिएको होला, दुईपट्टि घन्टी राखिएको छ। हजुर, नजिकै चिल्ड्रेन पार्क रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु। केटाकेटीहरू खेलिरहेका छन्, बेलुकाको समय भए पनि यताकै स्थानीय केटाकेटीहरू हुनुहुन्छ होला जहाँसम्म। यसरी यहाँ चिल्ड्रेन पार्क रहेको छ, यहाँ बच्चा बच्चीको लागि खेल्ने ठाउँ दर्शक महानुभावहरू। र यहाँनिर चिल्ड्रेन पार्क रहेको छ दर्शक महानुभावहरू। र यति बेला अब चाहिँ म चाहिँ मितेरी पुल देखिराख्नु भएको छ। मितेरी पुलबाट उता जाँदैछु। मितेरी पुलबाट उता जाँदाखेरि त्यहाँनिर कस्तो देखिन्छ खरे खोला यति बेला।
त्यो देखाउन गइरहेको छु दर्शक महानुभावहरू। कुन्दन दाई पनि आउनुभयो। कुन्दन दाई नमस्कार, के छ, कति बेला आउनु भएको तपाईँ? बेलुका त घुम्नै पर्छ यतातिर। कुन्दन दाई हुनुहुन्छ। खोला हिजो पानी परेले गर्दाखेरि निकै रमाइलो भइरहेको थियो मितेरी पुलबाट। तल देख्दै हुनुहुन्छ।
के भन्नु, उहाँको त तारिफ गरेर साध्यै नै छैन कि।
ए
मैले पर्सन ठुलो इच्छा होइन, भेट्न एकदम ठुलो इच्छा।
हजुर,
अनि श्रमदानहरू गर्दाखेरि पनि अब आएको छु, तर अब त्यस्तो भेट्छु भेट्छु अब त्यो घिस ऊ चाहिँ होइन, तर अब कोइन्सिडेन्टली भेटिहाल्यो भने चाहिँ अब उहाँलाई भेटेर एकदमै प्राउड कुराहरू गर्नु मन छ।
आउनु भएको छ। हजुर, उहाँलाई भेट्न त जस्तै कुनै कार्यक्रम यस्तोमा नगएर यस्तै श्रमदान स्थलमा गएर चाहिँ भेट्न सक्नुहुन्छ एकदम होइन।
हजुर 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 हजुर।
उहाँले मन पनि त्यसरी नै पराउनुहुन्छ। कुनै बेला कतै श्रमदान भइरहेको बेलामा आएर तपाईँले भेट्न सक्नुहुन्छ नि।
म आएको पनि छु।
किन हर्क साम्पाङलाई भेट्नै मन लागेको तपाईँलाई?
अब रिजन, त्यस्तो रिजन त अब छँदैछ नि होइन, त्यो कुरामा त्यो भनेर साध्य छैन होइन। अब जो असल व्यक्ति, जो राम्रो व्यक्ति, उहाँलाई भेट्नलाई त जो पनि एक्साइटेड भइहाल्छ होइन, एक्साइटेड भइ नै हाल्छ। अनि त्यसैमा म पनि परेको होला सायद।
ए हजुर हजुर, खुसी लाग्यो है भोजपुरदेखि आएर यो तपाईँको वेशभूषा देखेर पनि हामीलाई यो अलिकति बोलाउन मन लाग्यो है।
हजुर हजुर हजुर। अनि आजबाट चाहिँ हामी किराँतीहरूको महान चाड होइन उभौली सुरु भइसकेको छ होइन।
जानु जानु जानु, थुप्रै टाइम लाग्छ।
अनि थुप्रो किराँतीहरूको महान चाड उभौलीको चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहे होइन। तपाईँको मिडियामा
मेरो चाहिँ सञ्जीव उदास भ्लग हो होइन, सञ्जीव उदास भ्लग हो।
ए भ्लग चाहिँ हो, भ्लग
यहाँ चाहिँ हाम्रो उहाँ चाहिँ अर्को साथी चाहिँ मिडियाबाटै लिइराख्नु भएको छ है।
ए हजुर।
हजुर
यहाँनिर आज चाहिँ हामी अलिकति डिफ्रेन्ट उमा आइदियो अनि धेरै यो दोस्रो तेस्रो चौथोतिर जाएर सबैजनाले भनिराख्नु भएको छ, अब तर्केर हिँड्ने कुरो पनि भएन होइन।
हजुर,
अनि ल नि त it's okay भनेर अब उभिदिँदाखेरि चाहिँ अब बर्बादै हुन्छ।
होइन तपाईँलाई फेरि यो जुन ड्रेस छ नि, यो हाम्रो किराँत राईहरूले लाउने ड्रेस है, साह्रै सुहाएको छ क्या यो तपाईँले लाउनु भएको माथिदेखि लिएर त्यो यो ड्रेसले तानेरै त मलाई त्यो भ्लगमा चाहिँ तपाईँलाई कैद गर्न मन लाग्यो होइन।
हजुर हजुर, thank you, धन्यवाद धन्यवाद
बोलिदिनु भयो, एकदम खुसी लाग्यो।
धन्यवाद। तपाईँको भ्लगबाट पनि हामी प्रचार प्रसार हुन पाएकोमा मेरो पनि भ्लग छ है, मेरो श्री ईशा इन्टरटेनमेन्ट भनेर छ।
ए हजुर, श्री ईशा इन्टरटेनमेन्ट।
मेरो नाम चाहिँ सिर्जना इसारा भनेर सबैतिर टिकटक फेसबुक सबैतिर सिर्जना इसारा भनेर छ।
हजुर, हस्, तपाईँको पनि सब्सक्राइब गर्छु, मेरो पनि सब्सक्राइब गरिदिनु।
अनि खास हजुर हजुर।
ल ठिकै छ। तपाईँले हर्क साम्पाङलाई भेटेर केही कुरा भन्छु भन्नुभएको छ, भेटेरै भन्नुहुन्छ होला। आज चाहिँ यो भिडियो हर्क साम्पाङसम्म पुग्यो भने चाहिँ उहाँलाई भन्ने कुरा यो भिडियो मार्फत भनिदिनु न, के भन्नुहुन्छ होला, भनिदिनु त।
नमस्कार सम्पूर्णमा नमस्कार सेवा होइन। मेरो नाम चाहिँ सिर्जना राई अनि म चाहिँ भोजपुरबाट, अनि अहिले चाहिँ श्रम संस्कृति पार्कमा छौँ हामी। अनि अब हर्क साम्पाङ सरलाई चाहिँ एकदमै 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 उहाँ मान्छे चाहिँ ग्रेट लाग्छ होइन। अनि अब के भन्नु र, म श्रम संस्कृति पार्कमा धेरै पटक आएको छु होइन। अनि अब एकदमै रमाइलो लाग्छ, एकदमै पिस लाग्छ यहाँको सबै, अब एकदमै ब्युटिफुल लाग्छ होइन। अनि अब अझै धेरै राम्रो राम्रो कामहरू गर्दै जानुहोस् होला। अब उहाँले त अब गर्दै गर्दै जानुभएको छ, खुट्टा तान्ने मान्छेहरू कति धेरै छ, उहाँलाई नेगेटिभ पोजिटिभ भन्ने मान्छेहरू बराबरी जस्तै छन्, तर अब उहाँलाई खासै त्यस्तो नेगेटिभ कुराले अनि खुट्टा तान्ने मान्छेहरूको त्यो उहाँहरूलाई त्यो त्यस्तो अब इफेक्ट गर्छ जस्तो पनि लाग्दैन। उहाँ आफ्नो फ्लोमा गइराख्नु भएको छ। अनि अझै धेरै धेरै राम्रो कामहरू गर्दै जानुहोला। हामी तपाईँको साथ सपोर्टमा, हामी तपाईँसँग एकदमै प्राउड फिल गर्ने मान्छे। अनि अब प्रत्यक्ष उहाँलाई भेट्न नपाए पनि अनि अब सामाजिक सञ्जालहरू मार्फत तपाईँको सबै एभ्री अपडेटहरू, तपाईँको एभ्री कामहरूलाई हामीले एकदमै एकदमै तपाईँको अब एभ्री कामहरू, एभ्री तपाईँको अपडेटहरूलाई रेस्पेक्ट गर्ने, फलो गर्ने मान्छे चाहिँ हो हामी। अब त्यही भन्न चाहन्छु।
ए हुन्छ हस्। आज यो किराँती पोसाकमा निकै नै सुसज्जित हुनुभएको छ, निकै राम्री पनि देखिनु भएको छ होइन। यो तपाईँले लाउनु भएको यो गरगहनाहरू के के छ नि, योहरूको बारेमा परिचय दिनु न थोरै।
म चाहिँ बान्तावा राई हो होइन। अनि यो चाहिँ राई कल्चरकै वेशभूषा भनौँ। अनि त्यस पछाडि यहाँनिर कता कता लिम्बूको पनि मिक्स भएको छ।
यसलाई चाहिँ के भन्छ त्यो?
यसलाई चाहिँ कण्ठमाला भन्छ। यो चाहिँ लिम्बूहरूले प्राय लिम्बूहरूकै हो, म त्यही भन्छु।
हजुर
अनि यो पैसाको माला भन्छ, हाँडी माला होइन।
हजुर
यो चाहिँ पैसाबाट बनिएको। अनि त्यस पछाडि यसलाई भन्छ थैली होइन।
हजुर
अनि त्यस पछाडि यो पटुकी, पछ्यौरा पनि भन्छ, पटुकी गुन्यु भइहाल्यो।
हजुर
अनि त्यस पछाडि चोली। अनि त्यस पछाडि यो चाहिँ, यो पनि हाम्रो किराँती, हामी किराँतीहरूकै बुनछत औँठी भन्छ, बुनछत होइन।
हजुर
अनि त्यस पछाडि यसलाई बुलाकी भन्छ। अनि यो बुलाकी पनि लिम्बू कल्चरकै हो होइन। राईको चाहिँ हामी राईहरूको चाहिँ यस्तो पत्थर पत्थर भएको पनि एउटा बुलाकी हुँदो रहेछ।
हजुर।
अनि अर्को चाहिँ जुके बुलाकी भन्छ, त्यो पनि हुँदो रहेछ। मलाई चाहिँ लिम्बूको मन परेर लिम्बूको लगाउने गर्छु, मेरो राईको पनि छ। अनि यसलाई ढुङ्ग्री भन्छ। चेप्टे सुन यो पनि लिम्बूकै हो।
ए चेप्टे सुन चाहिँ यो हो?
हजुर, चेप्टे सुन यो पनि लिम्बूकै हो।
ए
अनि त्यस पछाडि यसमा चाहिँ यो चाहिँ लिम्बूकैबाट मिक्स भएर आएको, तर यसमा चाहिँ चिन्डो भएको कारणले, वाबु भएको कारणले गर्दाखेरि यो चाहिँ राईकै हो भन्छु म होइन।
यसलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ शिरफुल भन्छ।
शिरफुल। हजुर
हजुर, शिरफुल भन्छ। अनि यतातिर चाहिँ चन्द्रमा छ, चन्द्रमा छ।
हजुर।
अनि त्यही हो।
यो झोला चाहिँ बोक्नै पर्ने हो कि यो पोसाकमै आउने कुरा हो नि होइन?
हजुर, यो झोला पनि पोसाकमै आउने कुरा हो सर, यो पोसाकमै आउने कुरा हो।
हजुर
यो चाहिँ बुनिएको झोला, धागोबाट बुनिएको ह्यान्डमेड हो यो।
हजुर हजुर।
हजुर, त्यही।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
Thank you sir, thank you.
हुन्छ हुन्छ।
तपाईँको च्यानल, ए तपाईँको मिडिया, तपाईँ कुन मिडियाबाट?
मेरो हुन्छ हुन्छ हुन्छ, भइहाल्छ। म ओम्रीबुङ मिडिया हो।
ओम्रीबुङ।
हजुर हुन्छ हुन्छ, हस्
हजुर, हामी पनि सब्सक्राइब गर्छौँ अनि फलो गर्छौँ, अनि तपाईँको अपडेटहरूलाई हामी सपोर्ट गर्छौँ है त।
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हस् हस्।
हस्, thank you sir, thank you.
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ किराँती पोसाकमा यहाँनिर हाम्रो एकजना चेली भेट्यौँ होइन।
हजुर।
गफ कुराकानी गर्न मन लाग्यो, छोटो कुराकानी गरौँ।
हजुर, नमस्कार।
नमस्कार, यहाँ कहाँबाट आउनुभयो होला?
मेरो चाहिँ घर उता मोरङ हो अनि माइती उता भोजपुर, अनि उहाँ हामी चाहिँ दिदी बहिनी हो।
हजुर हजुर। ए दिदीबहिनी हुनुहुन्छ।
हजुर।
के नाम के बताउनु भयो?
मेरो बसन्ती बान्तावा राई।
बसन्ती बान्तावा।
हजुर।
तपाईँहरू आज साकेलामा जानुभएको थियो?
साकेला मतलब यता यो चोकतिर साकेलाहरू लागिरहेको रहेछ, अनि त्यही
हजुर
र हामीहरू चाहिँ अब फर्किने टाइममा छौँ होइन, फर्किने
भएर हामीले पनि यसो ड्रेसहरू अब साथमा यस्तो यो
हजुर
घडीमा छौँ। अनि फर्कँदै गर्दाखेरि छ।
बोकेरै आएर अब मौका मिल्ला कि भनेर
अनि।
हजुर।
बोकेर हिँड्छौँ होइन, अनि त्यही भएर आज हामीले यो ड्रेसहरू लाएर एकछिन बजार त्यता त्यो साकेला लाग्ने ठाउँतिर पनि पुगेर यो ठाउँमा आइपुग्यो अहिले।
हजुर। यो ठाउँ फर्स्ट टाइम आउनुभयो कि के कस्तो लाग्यो त तपाईँलाई यो ठाउँहरू?
हजुर, मेरो फर्स्ट टाइम हो। एकदमै राम्रो। यो अब फेसबुकमा त्यो सामाजिक सञ्जालमा हेर्दाखेरि अब यो ठाउँमा आम आम पुगम पुगम जस्तो लागिरहेको थियो होइन, अनि आज चाहिँ अवसर मिल्यो, एकदमै खुसी लागिरहेछ।
हजुर। ए राम्रो लाग्यो।
हजुर, एकदमै राम्रो।
यो ठाउँमा थुप्रै ठाउँहरू घुम्ने ठाउँहरू छ होइन? यतातिर अब तपाईँ देख्नुहुन्छ चिल्ड्रेन पार्क।
हजुर, यतातिर पुग्नै पाएको छैनौँ।
हजुर
आज हामी यो अलि ढिला पनि यो ठाउँमा आइपुग्यो, लगभग 4:30 बजी 5 बजीतिर मात्रै आइपुगेको।
हजुर।
अब यताबाट छिरेर भर्खर यहाँसम्म मात्र पुग्न पाइएछ अहिलेसम्म। यतातिर पुगेकै छैन, पुगेको छैन।
आरा धरान पुग्नुभयो? आरा धरान पुग्नु भएन।
अब यहाँदेखि
अब यहाँ आएर फेरि तपाईँ यहाँ आइपुगेर आरा धरान पुग्नु भएन र फेरि नेक्स्ट टाइम आज राति पनि भएन, बेलुका पनि भयो।
अब नेक्स्ट टाइम आउनु पर्ला। हजुर हजुर, आज राति पनि भइसक्यो, अब छिटै फर्किनु पर्ने हुन्छ होइन।
हजुर, ल यो ठिकै छ। भोजपुरबाट आउनुभयो भनौँ होइन।
हजुर।
भोजपुरवासी तपाईँको इष्टमित्र नाता गोतालाई के भन्न चाहनुहुन्छ यहाँबाट, यो ठाउँबाट, यो भिडियो सन्देशबाट?
अब होइन, अब आएर अब यो ठाउँमा आइदिनु, अब यो ठाउँमा एकदम रमाइलो छ, आइदिनु, आएर यहाँ भरपुर भरपुर रमाइलो लिइदिनु होला भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, धन्यवाद। फेरि एकपल्ट परिचय बताइदिनु न।
हस्, धन्यवाद। मेरो नाम बसन्ती बान्तावा राई।
हजुर, फोटो पनि भोजपुर कुन ठाउँ भन्नुभयो?
हजुर हजुर, फोटो फ्रेम पनि बनाइसक्यो।
एकदमै आकर्षक फोटो आरा धरान स्टुडियोमा बनाउनु भयो होला होइन?
हजुर हजुर
आरा धरान स्टुडियोमा आउनु होला, फोटो एकदमै राम्रो छ होइन, तपाईँ देख्न सक्नुहुनेछ, राम्रो खिच्नु भएछ, राम्रो, एकदमै राम्रो होइन।
हजुर
किराँती पोसाकमा हुनुहुँदो रहेछ। यो म त अघिदेखि परबाट हेर्दाखेरि फेटा भनिराखेको त होइन पो रहेछ, फेटा जस्तै बनाउनु भएछ।
हजुर। ए होइन, यो अब उयो सल पनि हो, फेटा जस्तै बनाएर।
ए त्यही त, म त परबाट हेर्दाखेरि फेटा देखिरहेको थिएँ कि, अनि फेटा पनि भनेपछि तपाईँ कुनै कार्यक्रममा पुगेर आउनु भयो होला, अब सम्मान स्वरूप चाहिँ फेटा लगाइदियो होला सम्झिरहेको थिएँ क्या मैले, झुकिरहेको थिएँ।
हजुर हजुर हजुर, हाम्रो यो खादा जस्तै।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हुन्छ, हस्।
हस्।
महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो भोजपुरबाट। आज धरानमा चाहिँ बुद्ध जयन्ती भनौँ न, धरानमा चाहिँ आजबाट साकेला सुरु भएको थियो। साकेलामा पनि जानको लागि आउनुभएको रहेछ, तर आफ्नो व्यक्तिगत कामले गर्दाखेरि भ्याउनु भएन छ। बेलुकाको समय भए तापनि यति बेला भने यो चाहिँ अब स्थानीय पर्यटकहरू हुनुहुन्छ होला, निकै नै हुनुहुन्छ। दर्शक महानुभावहरू, निकै आकर्षक सुन्दर दृश्य देखिरहेको छ। यो म चाहिँ ठ्याक्क मितेरी पुलमा छु। यो मितेरी पुल कसरी बनेको हो भन्ने बारेमा तपाईँहरू जानकार छँदै हुनुहुन्छ, म भन्न चाहन्न। र यो बर्खा लाग्यो, अब चाहिँ यो खोला चाहिँ हिजो मैले देखाएको थिएँ, पानी पर्ने बित्तिकै गटङ टङ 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 बग्दै आएको देखाएको थिएँ मैले। नभए हेर्नु भएको छैन भने अघिल्लो अपडेटमा हेरिदिनु होला भन्न चाहन्छु। र यति बेला पानी परेर चाहिँ यो धरानको यो जङ्गलहरू चाहिँ अब एकदमै क्लियर छ, सुन्दर छ, शान्त छ। बेलुका पख भएपछि प्रायः जसो यहाँ आउनुहुन्छ, म पनि आएको छु आज। पर मेयर साहब आउनु भएको छ, होइन रहेछ के हो। दर्शक महानुभावहरू, यहाँलाई म देखाउँदैछु। अब आरा धरान अघि पनि मैले भनेको थिएँ, म गइनँ। र यहाँ नजिकैबाट झाँक्री दह देखिन्छ, झाँक्री दह तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँ झाँक्री दह छ। यहाँनिर मनपा भनेर लेखेको रहेछ। यो मनपा भन्ने चाहिँ आजसम्म मैले नोटिस गरेको थिइनँ। मनपा रहेछ यहाँनिर चाहिँ झाँक्री दहमा। यहाँ माछा दान भनेर विभिन्न नोटिसहरू लेखेको छ। कसले गर्नुभयो हो भनेर यहाँ पनि रहेछ। यहाँनिर यसरी चाहिँ यहाँनिर यो चाहिँ माछा दान कसले गर्नुभएको, कसरी बनेको भन्ने कुरा रहेछ। र झाँक्री दह भनेर माथि भित्तामा तपाईँले देखिहाल्नुभयो, यहाँनिर झाँक्री दह भनेर लेखिएको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँबाट ठ्याक्कै हेर्दाखेरि यो मितेरी पुल यति बेला यति राम्रो देखिन्छ होइन, यति चाहिँ राम्रो सुन्दर देखिन्छ होइन। र मनमोहक दृश्य साँझको तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ श्रम संस्कृति पार्कको अपडेट भनेर। दर्शक महानुभावहरू, यता चिल्ड्रेन पार्क तपाईँले देखिहाल्नुभयो। र म आरा धरान चाहिँ जानेवाला छैन नै। यो पछि चाहिँ अब यहाँनिर एसडिएस र के अरे एसडिबी चाहिँ तिर जाँदैछु दर्शक महानुभावहरू। We love Dharan भनेर लेखेको छ यहाँनिर। यो वाटर फाउन्टेन चाहिँ बन्द भएछ, लाइन गएर होला, लाइन ठ्याक्क बल्यो। यति नै बेला ठ्याक्कै लाइन बल्यो। यति बेला मितेरी पुल पनि निकै नै झलमल देखिन्छ दर्शक महानुभावहरू। वाटर फाउन्टेन चलेको छैन अहिले, चल्नेवालामा छ होला कि सायद। यसरी लाइट झलमल बल्यो ठ्याक्कै, बत्ती बलेपछि मितेरी पुल झलमल। जस्तो दर्शक महानुभावहरू, अलि मिलेन जस्तो छ, टाउको धेरै निक्ल्यो।
निक्ल्यो?
अँ त्यो घोप्टियो के टाउको। अँ हो, यसो यसो ढुङ्गालाई हेर्नु न, हो आँखा चाहिँ ढुङ्गालाई।
ढुङ्गा नबोके पनि अनुहार चाहिँ निकालिराख।
ल आज श्रम संस्कृति पार्कमा फोटो खिच्ने यहाँनिर चाहिँ।
कडा आयो के हो, सोचे भन्दा राम्रो।
भाइ नमस्कार।
नमस्कार नमस्कार।
बेलुका भइसक्यो, काउन्टर आज काउन्टर बन्द अब 7 बजीसम्म हो।
छैन छैन, बेला भएको छैन, 7 बजे हजुर।
ए ल ओके, नमस्कार नाना।
नमस्ते, आउनु न कुन्दन दाई।
तपाईँ बिचमा आउनु न।
बिचमा खिच्ने हो, जे पर्ला पर्ला,
यसले पनि हानिदिनु ल एउटा,
होइन, फोटो खिच्दा के हुन्छ त?
जे पर्ला पर्ला, जे पर्ला पर्ला ल हानिदियो।
यसले पनि हानिदिनु ल।
आजको भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।